प्रवेश गरेपछि मात्रै जीवनको यात्रा सुन्दर हुन्छ। भगवान कृष्णले भन्नुभएको छ, योन्त सुखं तथा राम तथान्तर ज्योतिरेवय सयोगी ब्रह्म निर्वाणम ब्रह्मभूतो धिगच्छति। योन्त सुख, भित्र चाहिँ सुख छ, भित्र चाहिँ सुख छ, मान्छेको भित्र चाहिँ सुख छ। बाहिरको सुख चाहिँ, बाहिरको आराम चाहिँ त्यो चाहिँ क्षणिक हो, एकछिनको लागि हो। योन्त सुखं तथा आराम, अनि भित्रै चाहिँ आराम छ। अब राम बाहिर होइन रहेछ, आराम पनि रहेछ, त्यो पनि भित्रै है आराम। तथान्तर ज्योतिरेव, अनि त्यो भित्रै फेरि ज्योति पनि छ र प्रकाश पनि छ, र ज्योतिरेव सहयोगी ब्रह्म निर्वाणम, अनि ब्रह्म निर्वाण पदमा जानको लागि पनि भित्रै मार्ग छ। ब्रह्मभूतो धिगच्छति, अनि त्यो भित्रकै बाटोबाट हिँड्यो भने चाहिँ ब्रह्मसम्म पुग्न पनि सक्छ भने त आज हामीलाई सौभाग्यले भित्र प्रवेश गरौँ, अन्तर जगतको यात्रा गरौँ। बाहिरी जगतको त यात्रा सधैँ गर्दछौँ, तर भित्री अन्तर जगतको यात्राको चाहिँ हामी चिन्तन गर्दैनौँ। भन्दछन् हाम्रा धेरै मानिसहरूले कि अन्तर जगतमा प्रवेश गर्नु। अब अन्तर जगत चाहिँ कुन जगत हो? त्यसो भए अन्तर जगतमा प्रवेश गर्नु भन्छ। अनि यो चाहिँ बाहिरको कान हो, अन्तःकरणले सुन्नु भन्छ। त भने यो बाहिरको कान हो भने भित्र चाहिँ कुन कान छ कि त्यसले सुन्ने? अन्तःकरणले सुन्नु भन्छ। अब भनेपछि भित्र पनि अर्को कुनै कान छ, त्यो कानले चाहिँ सुन्दाखेरि चाहिँ अनहद ध्वनिको आनन्द लिन पाइन्छ। त्यो भित्र जगतको कान छ अन्तःकरण। अनि भन्दछन् कि कुनै पनि काम गर्दाखेरि चाहिँ आत्मचिन्तन गर्नु भन्दछन्। आत्मचिन्तन चाहिँ गर्दाखेरि कसरी गर्ने अब? अनि केही काम गर्न सकेन मान्छेले भने यसको आत्मबलै छैन भन्छ। त आत्मबल पनि हुनुपर्ने रहेछ सँगसँगै। आत्मचिन्तन गर्यो त आत्मबल, अन्त आत्मबल पाउनको लागि आत्मज्ञान हुन जरुरी छ। आउनुहोस् हामी कृष्णले सिकाएको आत्मज्ञानलाई जान्ने कोसिस गरौँ। आनन्द कन्द भगवान की जय।
जय।
राजा कृष्णको जन्मको दिन भएकोले गर्दा यो पृथ्वीमा कंसको राज थियो। त्यो कंसको राज भएकोले गर्दाखेरि पृथ्वी अत्यन्तै दुखी भइन्। अत्यन्तै दुखी भएर पृथ्वीले गाईको रूप धारण गरेर गोलोक धाममा गएर भगवान कृष्णलाई प्रार्थना गरिन्, हे भगवान तपाईँ छिटो आइदिनुहोस् र यो कंसको राज समाप्त गरिदिनुहोस्। यो कंसले बाबुलाई पनि जेलमा लगेर हाल्दैछ, कस्तो खालको क्रूर छ, यसले कुनै दया र प्रेम र स्नेह र श्रद्धा नाम गरेको चिज छैन र मलाई अत्यन्त बोझ भएको छ। पृथ्वीलाई पनि भारी हुँदो रहेछ मान्छेको कर्म। त्यो कंसको कर्मले पृथ्वीलाई भारी भयो भने हाम्रो कर्मले पनि त पृथ्वीलाई भारी र हल्का हुने कुरो होला नि। किनकि हामी यदि राम्रो कर्म गर्यौँ भने हामी हल्का हुन्छौँ र हामीले नराम्रो कर्म गर्यौँ भने पृथ्वीको लागि हामी भार बन्दछौँ, हामी ठुलो बोझ बन्दछौँ र पृथ्वीलाई पनि हाम्रो बोझले डगमगाउने स्थिति हुन्छ। त्यसैले भनेको छ कि हिरण्याक्ष नाम गरेको राक्षस एउटा कोही थियो अरे, र त्यो हिरण्याक्षले अत्यन्तै क्रूर कर्म गरेकोले गर्दाखेरि त्यो पृथ्वी पनि पानीमा समुद्रमा डुब्नु पर्यो अरे। र अनि पछि भगवानले मत्स्य रूप धारण गरेर त्यो पृथ्वीलाई त्यहाँबाट निकाल्ने पनि कोसिस गर्दाखेरि हिरण्याक्षलाई समाप्त गरेर अनि भगवानले वराह रूप धारण गरेर पृथ्वीलाई बाहिर निकाल्नु भने त यो पृथ्वीलाई त मानिसकै बोझले चाहिँ समुद्रमा डुब्ने रहेछ पृथ्वी त। के भन्दाखेरि कर्म, कंसको कर्मले गर्दा पृथ्वी अत्यन्तै दुखी भएर गोलोक धाममा गएर भगवान कृष्णलाई प्रार्थना गरिन् र भगवान कृष्णले भन्नुभयो हुन्छ म आउँछु। र पहिले देवताहरू गएर मानवको रूप धारण गर र देवताहरूले चाहिँ मानवको रूप धारण गर्न आए अरे। त देवताले मानवको रूप कसरी धारण गरे? देवताहरूले मानवको रूप किनकि देवताहरू त मानवको रूपमा छैनन्, चल्न फिर्न हिँड्न नै नसक्ने हुन्छन्। हामीले शालिग्रामलाई देवता भनेर पूजा गर्छौँ, तर शालिग्राम चाहिँ मैले आजसम्म हिँड्दै गरेको देखेको छैन। तुलसीलाई हामी देवता भनेर पूजा गर्छौँ, तर तुलसी अहिलेसम्म कतै हिँड्दै गरेको मैले देखेको छैन। बर पिपललाई हामी देवता भनेर पूजा गर्छौँ, तर बर पिपल कहिले हिँड्दै गरेको भेटेको छैन। शिवलिङ्गलाई हामीले भगवान भनेर पूजा गर्छौँ, तर हिँड्दै हिँड्दै डुल्दै गरेको चाहिँ देखेको छैन। र देवी देवताहरू चाहिँ हिँड्ने, चल्ने, घुम्ने फिर्ने प्राणी बन्न सकेका थिएनन् र उनीहरू पनि बन्धनमा बाँधिएका थिए। र उनीहरूले पनि भगवानलाई प्रार्थना गरेका थिए कि भगवान हामीलाई पनि मनुष्यको देह दिनुहोस् कि हामी पनि पृथ्वीमा गएर हिँड्न चल्न फिर्न सक्ने प्राणी बन्न सकौँ भनेर देवताहरूले पनि, किनकि देवताहरूले मानवको देह प्राप्त गर्न ठुलो सौभाग्य अरे। मानवको देह चाहिँ देवताको लागि भन्दा पनि श्रेष्ठ देह हो मानवको देह। देवानाम दुर्लभम देह मानुष्य देह दुर्लभम अरे। देवताको लागि पनि अति दुर्लभ देह चाहिँ मनुष्यको देह। र अब भगवानले देवताहरू भने जाओ मनुष्य भएर जन्म, र अनि देवताहरू मनुष्य भएर जन्मिए। र कहाँ भन्दाखेरि ब्रजमण्डलमा आयो। त ब्रजमण्डलमा देवताहरूले मनुष्यको रूप धारण गरेर आए र कंसको राजमा मनुष्य हुँदाखेरि उनीहरूलाई बल्ल थाहा भयो कि कति क्रूर कंसको राज्य रहेछ। र अनि ती देवता मनुष्यको रूपमा आएर उनीहरूले पनि फेरि भगवानलाई प्रार्थना गरे, भगवान तपाईँ छिटो आउनुहोस्, हामीलाई बहुत क्रूर अत्यन्तै कठिन भएको छ, यो क्रूर कंसको राजमा बसी नसक्नु रहेछ, हजुर आएर कंसलाई समाप्त गरिदिनुहोस्। र अनि भगवानले भन्नुहुन्छ म आउँदैछु। र उहाँले तिथि दिनुभयो। अब उहाँले महिना चुन्नुभयो। र जब उहाँ आउनको लागि निर्णय गर्नुभयो त त्यतिखेर वैशाख महिनाले आएर भगवानलाई भन्नु, भगवान तपाईँ जब आउँदै हुनुहुन्छ आउनुहोस् न, वैशाख महिना हो, म महिनाहरूमा पहिलो महिना हो, मेरै समयमा आउनुहोस् भनेर त्यो वैशाख महिनाले भन्यो। भगवानले भन्नु मलाई अगाडि बढ्नु र ठुलो हुनु छैन। वैशाख महिनालाई छोडिदिनु भयो। ज्येष्ठ महिना आएर भन्यो, भगवान मेरोमा आउनुहोस् न, म दोस्रो स्थितिबाट मलाई ज्येष्ठ भन्दछन्, म बहुतै गतिलो महिना हुँ, म ठुलो महिना हुँ भन्यो। भगवानले भन्नुभयो मलाई ठुलो र गतिलो हुनु छैन, मलाई त भक्तको उद्धार गर्नु छ। र अब ज्येष्ठ महिनालाई छोडेर अगाडि बढ्नुभयो त आषाढ महिना आयो। आषाढ महिनाले भन्यो भगवान आउनुहोस्, मैले सुरु गरेको छ पृथ्वीमा पानीको वर्षा गर्नको लागि र सुन्दर सुन्दर फुलहरूको लागि फुलाउनको लागि आउनुहोस् न आषाढ महिनामा। भगवानले भन्नु मलाई पानीको जरुरी छ न फुलको जरुरी छ, मलाई त भक्तको जरुरी छ भन्नुभयो भगवानले। र भक्तको लागि भगवान आउँदै हुनुहुन्छ। अब श्रावण महिना आयो। श्रावण महिनाले भन्यो भगवान आउनुहोस् मेरोमा, म बरसातको धारा बगाइदिन्छु, खेतीपाती पृथ्वीमा लगाइदिन्छु, मेरो महिनामा आउनुहोस्। र श्रावण महिना एकदमै अध्यात्म ज्ञान कथा सुन्ने महिना हो र भक्ति कथा सुन्न हजुर आउनुहोस् भनेर भन्यो श्रावण महिनाले। भगवानले भने मलाई कुनै कुरा सुन्नु छैन, मलाई त भक्तको हृदयमा पसेर उसको मनको मैलोलाई साफ गर्नु छ। र छेउमा भाद्र महिना बसेको रहेछ। भाद्र महिना चाहिँ बोल्दै नबोलिकन दुखी भइरहेको र त्यो भाद्र महिनालाई भगवानले सोध्नु, भाइ तिमी किन नबोलिकन दुखी भएर किन बस्यौ, के भएको छ तिमीलाई भन्दाखेरि यो भाद्र भनेपछि चाहिँ सबैले मन पराउँदैनन्, कसैले राम्रो मान्दैनन् मलाई, र बहुत दुःख लागेर आउँछ, मलाई कसैले इज्जत मान गर्दैनन् भनेर त्यो भाद्रले भन्यो। हो ठिक छ भाइ, म तिम्रै समयमा आउँछु, तिम्रै महिनामा आउँछु। भगवानले चुन्नुभयो भाद्र महिनामा आउनु। अब महिना त तय गर्नुभयो अनि तिथि आएर भन्नु भगवान आउनुहोस् न मेरोमा, प्रतिपदाले भनिन् मेरोमा आउनुहोस्, प्रति आपदः इति प्रतिपदः, कि म एक पद दुई पद प्रतिपद, कि म पदै पदले युक्त भएकी छु र मेरोमा आउनुहोस्, तपाईँलाई जुन चाहनुहुन्छ त्यही पद प्राप्त गर्नुहुन्छ। भगवानले भने मलाई पद चाहिँदैन, मलाई भक्त चाहिन्छ। द्वितीयाले आएर भने कि संसारमा दोहोरै नियम छ, दिन छ, रात छ, जन्मिनु छ, मर्नु छ र मेरोमा दोहोरै प्रक्रिया छ, आउनुहोस् भनेर भगवानलाई भन्दा भगवानले भन्नुभयो मलाई दिन पनि चाहिँदैन, रात पनि चाहिँदैन, जन्म पनि चाहिँदैन, मृत्यु पनि चाहिँदैन, मलाई सिर्फ एउटा ही शान्ति चाहिएको छ, मलाई शान्तिको लागि आउनु छ। र द्वितीयलाई छोडिदिनु भयो। तृतीय आएर भनिन्, तृतीयाले भगवान मेरोमा आउनुहोस्, म तपाईँलाई स्वागत गर्दछु। तृतीयाले भनिन् मेरोमा तीन छ, किन भन्दाखेरि ब्रह्मा विष्णु महेश्वर तिनै शक्ति हुन् र तिनै शक्ति अनि स्वर्ग मर्त्य पाताल तिनै लोक हुन् र मेरोमा यो शक्ति छ, आउनुहोस्। भगवानले भन्नु मलाई स्वर्ग मृत्यु र पाताल र अनि ब्रह्मा विष्णु महेश्वरको शक्तिको मलाई जरुरी होइन, मलाई त भक्तिको जरुरी छ र म भक्ति खोज्दैछु र मलाई भक्त चाहिएको छ भगवान भन्नुभयो। र त्यहाँ अगाडि चौथी तिथि आएर भने भगवान आउनुहोस्, चारवटा वेद छन् र चारवटा जात छन् र ममा आउनुहोस्, मेरोमा यो सम्पूर्ण कुरा छ भनेर चौथीले भनिन्। भगवानले भन्नु न मलाई वेदको ज्ञान छ, मलाई न जातिको मलाई अर्थ छ, मलाई त केवल भक्तको अर्थ चाहिएको छ। र पञ्चमी तिथि आएर भने के भगवान मेरोमा आउनुहोस्, म पञ्चमी तिथि हुँ, मेरोमा सम्पूर्ण कुरा छ, ऋषि पञ्चमी भन्दछन् मलाई, ऋषिहरूको ज्ञान धारा ममा छ, नाग पञ्चमी भन्दछन्, नागको शक्ति धारा ममा छ। भगवानले भन्नु मलाई ऋषिको ज्ञानको जरुरी छ, न नागको शक्तिको जरुरी छ, मलाई त केवल भक्तको जरुरी छ। र षष्ठी तिथि आएर भने हे भगवान आउनुहोस्, राम धनु षट पनि भन्दछन् मलाई, र आउनुहोस् मेरोमा, म तपाईँलाई राम धनु षटको शक्ति दिन्छु। भगवानले भन्नु मलाई शक्तिको जरुरी होइन, मलाई भक्तिको जरुरी छ। सप्तमी तिथि आएर भने भगवान सातवटा बार हुन्छन्, सप्त ऋषि हुन्छन्, र आउनुहोस् मेरोमा सातैवटा बार र सातैवटा ऋषिको शक्ति छ। भगवानले भन्नु मलाई सातैवटा बार र सातैवटा ऋषिको शक्तिको जरुरी होइन, मलाई त भक्तको उद्धारको जरुरी हो। त्यहाँ परतिर अष्टमी तिथि चुप लागेर बसिरहेकी रहेछ। होइन बहिनी तिमी किन बोल्दैनौ, के भएको छ तिमीलाई भन्दाखेरि मलाई कसैले राम्रो मान्दैनन्, अष्टमी तिथिको दिन यात्रै नगर्नु भन्छन्, गृह प्रवेश नगर्नु भन्छन्, राम्रो काम नगर्नु भन्छन् र मलाई सबैले हेला गर्दछन् भने भगवानले हो म तिम्रै घरमा आउँछु, तिम्रै समयमा आउँछु। भगवानले अष्टमीको तिथिलाई चुन्नुभयो र अब अष्टमीको तिथिमा भगवान भाद्र महिनाको कृष्ण पक्षको अष्टमी तिथिलाई चुन्नुभयो धरतीमा आउनको लागि। अब समयले आएर भन्यो भगवान प्रातकालमा आउनुहोस्, म प्रातकाल बिहान मान्छेहरू नुहाई धुवाई गरेर आरती पूजा गर्छन्, हजुरको म स्वागत गर्दैछु, मेरोमा आउनुहोस्। भगवानले भन्नु मलाई नुहाउनु धुवाउनु र आरती पूजा आदि गर्नु होइन, मलाई त भक्तलाई उठाउनु छ, सुतेका भक्तलाई जगाउनु छ भन्नुभयो। र मध्य दिनले आएर भन्यो भगवान मध्य दिनमा सबै आराम गर्दछन्, स्वच्छ सन्त रहन्छन् र उनीहरूलाई तपाईँले भेट्न पाउनुहुन्छ, आउनुहोस् मध्य दिनमा आउनुहोस् भनेर भन्दा भगवानले भन्नु मध्य दिनमा त पहिले म राम पनि भएर आएको, मैले संसार देखेकै हो, मलाई थाहा छ। अब त्यो मध्य दिनलाई छोडिदिनु भयो र सन्ध्या वक्त आएर भन्नु भगवान सन्ध्याकालमा सबैले आरती पूजा गर्दछन्, आउनुहोस् मेरो समयमा। भगवानले भन्नु मलाई आरती पूजा होइन, मलाई त भक्ति पूजाको जरुरी छ। र अब रात्रि 12 बजेको समय ल्याएर बसेको थियो, बोल्दै बोल्दैन, त्यसै बसेको छ अँध्यारो भएर। भगवानले सोध्नुभयो अरे तिमी किन बोल्दैनौ भाइ, रात्रि अँध्यारो तिमी? भगवानले सोधेपछि उनले भन्यो कि मलाई कसैले गन्दैनन्, खालि भोग विलासकाहरू छन्, सबै सुतेर रहन्छन्, कसैले जाग्न चाहँदैनन् भनेर भन्यो। ल हुन्छ, म तिम्रै समयमा आउँछु, सुतेका भक्तलाई जगाइदिनेछु र अध्यात्मको पथमा लगाइदिनेछु। भगवानले समय पनि चुन्नुभयो, महिना चुन्नुभयो, तिथि चुन्नुभयो र समय पनि चुनेर अब आउनलाई तयार भयो। भगवान अब आउन आँट्नु भएको छ जन्म अष्टमी। अब त्यो कृष्ण जन्म अष्टमी क्रि अव्यक्तवाची क्रि आकर्षणे धातु हो ण अव्यक्त, यानि कि आकर्षण गर्नमा सबैभन्दा धेरै शक्ति चाहिँ कृष्णमा छ अरे। कि त्यो कति छ भन्दाखेरि भनि नसक्नु छ अरे, ण अव्यक्त।
भनि नसक्नु छ, उनको शक्ति चाहिँ त्यत्रो धेरै छ, गन्ती गरि नसक्नु शक्ति छ। र अब त्यो शक्ति लिएर पृथ्वीमा भगवान आउँदै हुनुहुन्छ। आनन्द कन्द भगवान की जय। अब उहाँ जब आउँदै हुनुहुन्छ, यतातिर अब कंसकी बहिनीको बिहे भयो, देवकीको बिहे भयो वसुदेवसँग। र वसुदेवलाई र बहिनी देवकीलाई छोड्न स्वयं कंस बहिनीको घरसम्म पुर्याउनको लागि ड्राइभिङ गर्दै कंस जाँदै थियो। जाँदा जाँदै बाटामा आकाशवाणी भयो। किन आकाशवाणी त्यतिखेरको रेडियो या त्यतिखेरको यस्तै जुम्मे पादित्य जस्तै, त्यो टाइमको उसमा चाहिँ मिडियाले भन्यो कि यही देवकीको गर्भको आठवां सन्तानले कंसको मृत्यु हुन्छ। यो कुरो सुन्ने बित्तिकै कंसलाई जिरिङ्ग भयो। उसले गाडी रोक्यो र तत्काल आफ्नी बहिनी देवकीलाई भैँमा उतारेर कपाल समातेर खिच्न थाल्यो, यसलाई म काटेर टुक्रा टुक्रा, यसका आठवां गर्भले मेरो मृत्यु हुन्छ अरे। अनि देवकी रुँदै भनिन्, दाजु तपाईँ मलाई यसो नगर्नुहोस् न, आठवां गर्भले मृत्यु हुन्छ भनेको छ। अनि ज्वाइँले पनि भने, वसुदेवले पनि, अरे दाजु यो नगर्नुहोस्, त आठवां गर्भ हुन्छ, हामी सबै सन्तान तपाईँलाई ल्याएर दिनेछौँ, त जसले तपाईँलाई मार्छ त्यसलाई तपाईँ पहिले ठिक गरिदिनुहोस्। र सम्झौताको साथमा वसुदेव देवकीलाई छोडेर गए र पहिलो सन्तान हुने बित्तिकै दाजुको अगाडि लिएर देवकी र वसुदेव गएर भने, लिनुहोस् दाजु, यो पहिलो सन्तान हो, एक नम्बर हो। कंसले यसो हेरो, बहिनीको छोरो भानिज, अहो कति राम्रो रहेछ, यसले त मलाई मार्दैन नि, आठवां गर्भले मार्ने हो, आठवां सन्तान चाहिँ मलाई दिनु भनेर उसलाई छोडिदियो। यही क्रमले छवटा सन्तानहरू लगेर दिए, छवटालाई छोडे कंसले। अब सातमाको पालि आयो। सातमाको पालि आउने बित्तिकै चाहिँ देवकीको गर्भमा बालकको जन्म हुनु समय हुनु अगाडि नै 6 महिनाको बालक हुने बित्तिकै त्यसलाई आजको दिन भन्दछन् कि ट्युब सिस्टम भनेर। त्यो ट्युब सिस्टमले देवकीको गर्भलाई चाहिँ रोहिणीका गर्भमा प्रस्थापित गरे। रोहिणीका गर्भमा सङ्कर्षणेन आकर्षणे धातु हो रोहिण्यम ग्रह संस्थितम, सङ्कर्षणको शक्ति आकर्षण धातुले चाहिँ गएर रोहिणीका गर्भमा चाहिँ सातमा गर्भ प्रवेश भयो। र अनि के अरे बहिनीको त गर्भ भएको छ भन्दै थिए त, अनि यो त खोइ के भयो भन्दाखेरि खोइ के भयो दाजु, त्यो त गर्भ तुयो छैन भएर भन्न थाल्यो। त्यहाँबाट लगेर जेलमा बन्द गर्यो, झुट कुरा गर्छौ तिमीहरू भएर वसुदेव र देवकीलाई लगेर कंसले जेलमा हालिदियो। अब जेलमा हालेपछि अब यही जेलमा नै आठवां गर्भको प्रवेश भयो। अब आठवां गर्भ जबै प्रवेश भयो, आठवां गर्भले जन्म लिने समय भयो, जन्म लिने समय भयो, समय सापेक्ष रातको 12 बजेर आयो र ठिक त्यसै समयमा नै भगवान कृष्णको जन्म भयो। जन्म भएपछि अब वसुदेव देवकीलाई जेलमा नेलकर लगाएर बाँधेर राखेको थियो, तर कृष्णको जन्म हुने बित्तिकै त्यो सम्पूर्ण जेलका बन्धनहरू खुलेर गए र जति पनि त्यहाँ जेलका त्यहाँ कर्मचारीहरू सबै मस्त निदमा भए र अनि ती जन्मिएका कृष्णलाई उठाएर टोकरीमा राखेर शिरमा लगाएर अब वसुदेव यहाँबाट निक्लिएर नन्द बाबाको घरमा गएर नन्द बाबाको घरमा एउटै छोरी जन्मेकी रहेछन् र त्यो छोरीको छेउमा त्यो नानीलाई राखेर त्यो छोरीलाई चाहिँ टोकरीमा शिरमा उठाएर फेरि लिएर आएर त्यही जेलमा प्रवेश गरे। जेलमा प्रवेश गर्ने बित्तिकै हातमा नेलकडी लाग्यो अनि त्यो नानी रुन थाले। रुन थालेका बित्तिकैमा ती कंसका सेनाहरू सबै जागे र नानी रोएको सुन्ने बित्तिकै कंसलाई उनीहरूले खबर गरे। खबर पाउने बित्तिकै कंस दौडिएर आयो। दौडिएर आएर तलवार लिएर बहिनीलाई र त्यो नानीलाई काट्नलाई खडा भयो र अनि त्यो नानीलाई देखेर देवकीले भनिन् कि दाजु यो त छोरी हो, यो छोरीलाई मारेर तपाईँ के गर्नुहुन्छ, तपाईँ त आठमा गर्भले मृत्यु हुन्छ भनेको छ, छोरोको जन्म हुन्छ भनेको छ, छोरीको जन्म भएको छ भने। र उसले भन्यो कि आठमा गर्भ चाहे छोरो होस् चाहे छोरी होस् म यसलाई मारिदिन्छु भएर देवकीको गर्भबाट जन्मिएको नानी भन्दै उठाएर उसले त्यो बालिकालाई पत्थरमा फ्याँक्ने प्रयास गर्यो र पत्थरमा फ्याँक्ने बित्तिकै ऐ गिरि नन्दिनी नन्दित मेदिनी विश्व विनोदिनी नन्दिनी ते गिरिवरविन्द विलासिनी विष्णु विलासिनी जिष्णुते भगवती हे सिद्धिकण्ठ कुटुम्बिनी भूरि कुटुम्बिनी भूरि कृते ऐ गिरि नन्दिनी नन्दित मेदिनी विश्व विनोदिनी नन्दिनुते सुरवर वर्षिणि दुर्धर दर्शिणि दुर्मुख मर्षिणि हर सरते त्रिभुवन पोषणि शङ्कर तोषणि कल्मष मोषणि रासरते। अनि ती देवी चाहिँ विशाल रूप भएर पृथ्वीलाई एकदम सितले ज्वालामय प्रज्वलित शक्तिशाली भएर उनले भनिन् कि हे कंस, तेरो आठमा गर्भले नै मृत्यु हुन्छ। अब आठमा गर्भले मृत्यु हुन्छ भन्दा चाहिँ अब कंस थर्र भएर काँप्यो। सोच्यो कि अरे यो त आठमा गर्भ भएर मैले यसलाई भएर फ्याँकेँ, आठमा गर्भ कुन हो त्यसो भए। अनि कंसले पूतनालाई सिर्जना गर्यो। पूतना छोराछोरी नभए, अब छोराछोरी नहुने बनाइदियो। कुनै पनि नारीहरूका घरबाट छोराछोरी हुन नसक्ने सुरु भयो र पूतनाले गएर जन्मेका बच्चालाई पनि दुध चुसाउने बहाना गर्दै जहर पिलाएर धेरैलाई मार्न थाल्यो र अन्तमा गएर नन्द बाबाको घरमा पनि गएर उसले मार्ने प्रयास गरी र कृष्णले देख्नुभयो कि अरे मलाई स्तनपान गराउँदैछिन् यिनले त, यी त आमा तुल्य हुन् स्तनपान गराउने त, अब मैले कसरी यसलाई आमालाई मार्नु त। र भगवान कृष्णले उसको प्राणलाई खिचेर आफूमा धारण गर्नुभयो र पूतना नाम गरेकोलाई समाप्त गर्नुभयो। यानि कि नारीहरू अब बाँझी रहँदैनन्, नारीहरूको अब गर्भ नै स्वच्छ रहन्छ र नारीहरू अब कुनै पनि बाँझी हुँदैनन् भन्ने प्रक्रियालाई कृष्ण भगवानले सिर्जना गरिदिनु भयो र त्यहाँबाट अब नन्दका घरमा एउटा ठुलो उत्सव भयो। नन्द घेरा नन्द भयो जय कन्हैया लाल की, नन्द घेरा नन्द भयो जय कन्हैया लाल की, जय कन्हैया लाल की ओ जय कन्हैया लाल की, जय कन्हैया लाल की ओ जय कन्हैया लाल की। हाथी दिने घोडा दिने और दिने पालकी, हाथी दिने घोडा दिने और दिने पालकी, नन्द घेरा नन्द भयो जय कन्हैया लाल की, नन्द घेरा नन्द भयो जय कन्हैया लाल की, नन्द घेरा नन्द भयो जय कन्हैया लाल की। अब भोलिपल्ट यहाँ कृष्णको जन्म भयो भनेर नन्दका घरमा ठुलो उत्सव मनाए। र यसरी कृष्णको जन्म भएर नन्दोत्सव त गरे, कृष्णको जन्मोत्सव त गरे, तर कंस मरेन चाहिँ भने फेरि तपाईहरूलाई फेरि राति फेरि आएर स्वप्नमा डिस्टर्ब गर्ला, कर्ममा डिस्टर्ब गर्ला र कृष्णले पनि कंसलाई मारेर जानुभयो। कंसलाई मारेर मात्रै जाने होइन, कंसलाई मारेपछि ज्ञान पनि हुनु पर्दछ। कंस यानि क्रूर भावलाई मार्नु हो। क्रूर भाव मरेपछि मान्छेको हृदयमा एउटा ज्ञान भाव जाग्दछ। क्रूर भावलाई चाहिँ हामीले समाप्त गर्नु नै कंसलाई समाप्त गर्नु हो। जबसम्म हामीभित्र क्रूर भाव रहन्छ, जबसम्म हामीभित्र कठोर भाव रहन्छ, तबसम्म हाम्रो भित्र कंस जिउँदैछ। त्यो कंस यो होइन कि बाहिरकै कंस हो, हृदयको भित्रको कंस हो। त्यो भित्रको हृदयको कंसलाई हृदयभित्र नै प्रकट भएर कृष्णले मान्यो, किनकि क्षीरसारम परित्य शङ्कया सुकृतं यदि पलायनं तया मानसे मम मतान्त तामसे नन्दनन्दनं कथं न लीयसे। भनेको छ कि भगवान कृष्ण चाहिँ एकपल्ट मखन चोरी गर्नु हुँदो रहेछ र अनि आमाले देखिछन् कि जहिल्यै पनि यसले चाहिँ मखन राखो लगेर खाइहाल्दछ, अर्कालाई दिइहाल्दछ, यो बहुत बदमास रहेछ भनेर एउटा सिर्कनु लिएर पछाडिबाट चाहिँ खेदाउँदै खेदाउँदै गइछन् र कृष्ण भाग्दै भाग्दै जानु हुँदो रहेछ र बाटामा एकजना अर्की गोपिनीले देखिछन् अनि भनिछन्, अरे कृष्ण बाबु तिमी कहाँ कुदेको यसरी, किन कुदेको भएर सोध्छ। आमाले मलाई छडी लिएर कुट्न आउँदै हुनुहुन्छ र म भागेको लुक्नलाई। त्यतिखेर त्यसले भन्छन् मेरो हृदयमा आएर लुकेर बस न, त्यसो भएपछि त तिम्री आमाले पनि त देख्दिनन्, त म त देख्न पाउँछु तिमीलाई भनेर भनिछन्। किनकि हृदयभित्र बसिदिए भने चाहिँ बाहिरले देख्दैन अरे, भित्रकाले देख्दछ।
अनि उनले भगवान कृष्णले भने, मलाई पनि त्यस्तै जग्गा चाहिएको छ कि हृदयमा बस्ने जग्गा चाहिएको छ। भगवानले पनि भन्नुभयो, र हृदयमा गएर जब भगवान बसिदिए, जसको हृदयमा भगवान बसे त्यसको भित्रको कंस मरिहाल्यो, क्रूर भाव मरिहाल्यो, त्यहाँ कृष्ण भगवानको वास भयो। ठिक त्यसरी नै हाम्रो भित्र पनि आज गुरु महाराजजीले ज्ञानको रूपमा बसिदिनु भएको छ र आज हामीले प्रकाशको अनुभव हुन्छ, ज्ञानको अनुभव हुन्छ। त्यसैले आउनुहोस्, यहाँ कृष्णले कंस मारे मात्रै होइन, कृष्णले कंसलाई गोली हानेर मारे भन्ने कुरा होइन, गोली हानेर चाहिँ मारे, गोलीले चाहिँ होइन, बोलीले मार्ने हो। गोलीले चाहिँ मार्न सकिन्छ भित्रको मनको कंसलाई, गोलीले मारेको होइन। किन भन्दा भगवान स्वयं आज गुरु महाराजजी पनि आउनु भएको छ, उहाँले गोली हानेर मार्नु हुँदै छैन। हामी पनि एक प्रकारका राक्षस थियौँ एक दिन, हामीलाई पनि गेटिसले चरा नझार्दाखेरि हुँदैन थियो, बल्छीले माछा नतान्दा हुँदैन थियो, हामीलाई पनि त्यो बाख्रालाई टुक्रा नपार्दा हुँदैन थियो। तर गुरु महाराजजीले हामीलाई त्यो ज्ञानको गोली हानिदिनु भयो र हाम्रो भित्रको कंस मर्यो। हामीलाई पनि त्यो अब गेटिसको गोली हामीलाई राम्रो लाग्दैन, बल्छीको काँडा हामीलाई राम्रो लाग्दैन र हामीलाई अहिले त्यो डाइनिङ टेबलको त्यो मन पर्दैन। त्यसैले आउनुहोस्, हृदयभित्र कृष्णको वास रहोस्। त्यसैले भगवान कृष्ण जे व्रजैकमण्डनं समस्त पापखण्डनं स्वभक्त चित्तरञ्जनं सदैव नन्दनन्दनं सुपीच्छगुच्छमस्तकं सुनाद वेणुहस्तकम् अनङ्गरङ्गसागरं नमामि कृष्णनागरम् अनङ्गरङ्गसागरं नमामि कृष्णनागरम्। भजे व्रजैकमण्डनं समस्त पापखण्डनं भजे व्रजैकमण्डनं समस्त पापखण्डनं स्वभक्तचित्तरञ्जनं सदैव नन्दनन्दनं सुपीच्छगुच्छमस्तकं सुनादवेणुहस्तकम् अनङ्गरङ्गसागरं नमामि कृष्णनागरम्। पहिले गोपिनीहरूले आँटा मोल्दथे अरे, आँटा मोल्दाखेरि चाहिँ अनि त्यो डल्ला बनाउँदा सुपिच्छ गुच्छ मस्तकम सुनाद वेणु हस्तकम भन्दै उनीहरूले चाहिँ के आँटा मोल्दथे अरे। भजे व्रजैक मण्डनम समस्त पाप खण्डनम, सम्पूर्ण पापलाई चाहिँ खण्डन गरिदिनुहुन्छ अरे। ब्रजभित्र चाहिँ भ्रमण गरे भने, कुन ब्रज भन्दा हृदयको ब्रजभित्र भगवान प्रवेश गरे भने चाहिँ, र भगवान ब्रज हृदयको रूपी ब्रजभित्र भगवान बस्नु हो भने सारा पाप समाप्त भएर जान्छ अरे। भजे व्रजैक मण्डनम समस्त पाप खण्डनम स्वभक्त चित्तरञ्जनम सदैव नन्दनन्दनम। भक्तको चित्तभित्र नै भगवानको वास बस्ने ठाउँ हुन्छ। भक्तको चित्तभित्र चाहिँ भगवानको स्थान हो र हाम्रो चित्तमा तर अहिले भने त्यो मोह जाललाई हामी राखेका छौँ। अनेक किसिमका चिन्तन धाराहरू र अनेक कुराकाहरू गन्दगी भरेका छौँ। जब हामी भित्र चित्तलाई साफ गर्दछौँ, सुपिच्छ गुच्छ मस्तकम सुनाद वेणु हस्तकम अनङ्गरङ्ग सागरम नमामि कृष्ण नागरम। र अनङ्गरङ्ग सागरम नमामि कृष्ण नागरम, हाम्रा जीवनका सबैभन्दा अङ्ग सागर कृष्ण हुन् अरे। त कृष्ण भनेका को हुन् भन्दाखेरि आकर्षणे धातु हो। हामीलाई भक्तिमा आकर्षण गर्ने, आज गुरु महाराजजी हामीलाई भक्तिमा आकर्षण गर्ने ज्ञान दिनुभएको छ र हो त्यो ज्ञान नै कृष्ण हो। र त्यो ज्ञानमा यदि जति हामी आकर्षित हुन्छौँ त्यति नै हामी गुरु महाराजजीको ज्ञानबाट हामी भगवानमा पनि पुग्न सक्दछौँ। र यहाँहरूको समय पनि कति भइसक्यो, कंस पनि मर्यो मरेन तपाईँहरूकोतिरको, भरे रातभरि सुत्न पनि पाउनु भएन भने त्यता पनि दुःख।